And then like the same story, यूहन्ना लिखित सुसमाचारमा लेखेको छ। So altogether there's four gospel. चारवटा गस्पेलमा चाहिँ, तीनवटा गस्पेलमा चाहिँ the same story repeated mentioned in the Bible. अन्त अर्को एउटा गस्पेल जुन चाहिँ यूहन्ना लिखित सुसमाचार, त्यहाँ चाहिँ अरू एउटा यस्तै टाइपको त्यो स्टोरी उल्लेख गरेको छ। त्यसमा पनि मेरी, त्यसमा पनि मेरीको स्टोरी। बाइबलमा धेरै मेरीहरू छन्। त्यो मेरीलाई चाहिँ डिस्टिङ्क्ट गर्नुको लागि, बुझ्नुको लागि बाइबलमा चाहिँ पवित्र आत्माले लेख्दाखेरि चाहिँ कतिवटा मेन्सन गरिदिएको छ, सो that मान्छेले चाहिँ मेरी कुन चाहिँ मेरीको बारेमा भन्दैछ भनिकन चाहिँ यसलाई बुझ्नुको निम्ति पवित्र आत्माले चाहिँ कतिवटा कुरा चाहिँ त्यहाँ हामीलाई दिएको छ। योहन द गोस्पलमा चाहिँ हामी हेर्छौँ जुन चाहिँ मेरीको कुरा गरेछ त्यो चाहिँ के हो? लाजरसको दिदी। त्यो चाहिँ कहाँको हुन्? बिथानीको हो। हुनु चाहिँ यो घटना बिथानीमै भएको हो त्यो चाहिँ, तर यही सेम स्टोरी दुईजना मान्छेमा चाहिँ भएको छ। एउटामा चाहिँ मेरीको हो, लाजरसको। को Lazarus? 4 days he was inside the tomb. प्रभु यीशु मसीहले उहाँलाई निकाल्नु भयो, मृत्यु हुँदा पनि नयाँ लाइफ दिनुभयो। अब हेर्नुहोस् है, बाइबलमा आज यो बाइबल स्टडीको रूपमा जाँदिनँ, एउटा स्टोरीको रूपमा एकदम कन्सन्ट्रेट गर्नुहोस्। अनि तीनवटा गोस्पेलमा चाहिँ जुन चाहिँ स्टोरी छ त्योमा पनि मेरी छ। त्यो मेरी कहाँको? मेरी फ्रम माग्डाला। माग्डाला भन्ने एउटा ठाउँ, त्यो ठाउँबाट आएको। त्यसले त बाइबलले भन्छ त्यो मेरीलाई मेरी म्याग्डालिन भन्छ। के भन्छ? मेरी। जबसम्म परमेश्वरको वचनलाई हामीले चाहिँ एकदम त्यसलाई चाहिँ एकदम प्योरली हामीले बुझ्दैन नि, त्यति बेला हाम्रो जीवनमा कुनै पनि उन्नति आउँछ, अलिक गाह्रो नै हुन्छ। त्यसले गर्दा कन्फ्युजन आउँछ। कन्फ्युजनले मान्छेमा उन्नति दिँदैन कहिले पनि। के आउँछ? डाउट्सले आउँछ जहिले पनि। त्यसले गर्दा बाइबलहरू पढ्दाखेरि हमेसा त्यसलाई चाहिँ एकदम क्लियरली पढ्ने गर्नु। मेरी को हो मरी? अहिलेसम्म धेरैजना विश्वासीले बुझ्नै सक्दैन यो, मतलब स्टोरी एउटै जस्तो सम्झिन्छ, एउटै मेरी सम्झिन्छ मात्रै। बट बाइबलमा चाहिँ फोरवटा गस्पेलमा चाहिँ, तीनवटा गस्पेलमा चाहिँ it's talking about the Mary from the Magdala. That's why she is called the Mary of Magdalene भन्छ। अर्कोमा चाहिँ कसको दिदी हो? तिनीहरू चाहिँ एकजना भाइ, अरू दुईजना दिदी, एकजना त मेरी अनि अर्को मार्था।
मरी।
बुझ्नु चाहिँ अब क्लियर भयो? क्लियर भयो। अब यो घटना कहिले भयो? मेरीको घटना चाहिँ जुन चाहिँ लाजरसको दिदी, उसको घटना चाहिँ कहिले भएको? त्यो पनि एउटा स्टोरी छ। के छ भन्दाखेरि चाहिँ पासाको परब आउनुभन्दा 6 days before. History very important. 6 days, 6 दिन पासाको परब भनेपछि के छ? पासाको परब 6 दिन अगाडि चाहिँ भएको त्यो घटना। त्यति बेला the Lord Jesus Christ invited कसको घरमा? मेरीको घरमा, यानि कि लाजरसको घरमा। कति दिन अगाडि? 6 डेज अगाडि। के आउनुभन्दा अगाडि? पासाको परब आउनु। अनि सेम स्टोरी जुन चाहिँ तीनवटा गोस्पेलमा छ, त्यो चाहिँ को? 2 दिन पासाको परब आउनुभन्दा अगाडि। तर कसको घरमा? The Simon the leper. Simon the leper कसको घरमा? साइमन को हुनुहुन्थ्यो ऊ चाहिँ? The Bible distinct itself is a Simon of leper. के हो साइमन? कस्तो खालेको थियो उसको? कोढी, लेप्रोसीले भरेको। तर प्रभु यीशु मसीह फेरि आज एउटा तपाईँलाई जानकारी दिन सक्छु म चाहिँ, Who is that Simon leper? को हो यो साइमन लेपर? यो साइमन लेपर चाहिँ जुडस इस्करियोतको ड्याड। को हो त्यो चाहिँ? जुडस इस्करियोत। जिजस क्राइस्टलाई चाहिँ कतिमा सिक्कामा बेचेको? उसको ड्याड हो त्यो चाहिँ। The first प्रभु येशू मसीह चेलाहरूलाई सिलेक्सन गर्नुभन्दा अगाडि चाहिँ जो बिथानीबाट चाहिँ मुनि झर्छ, त्यति बेला चाहिँ यो लेप्रोसी त्यो साइमनलाई चाहिँ प्रभु येशू मसीह चाहिँ एन्काउन्टर हुन्छ, प्रभु येशू मसीहलाई भेट्छ। त्यति बेला तपाईँलाई त थाहा छ लेप्रोसीको कहानी कस्तो छ पुरानो नियममा। परिवारदेखि अलग पारिएको, खाना अलग, सुत्नु अलग, उनीहरूको पहिरन अलग। जसरी इन्डियामा चाहिँ अहिले चाहिँ कुनै एकजना मान्छे लेप्रोसी छ भने, अरे के भन्छ त्यहाँ चाहिँ स्पेसल चाइल्ड कुनै एकजना छ भने, लङ्गडा अपाङ्ग छ भने चाहिँ उनीहरूलाई चाहिँ गभर्मेन्टले के गर्छ, एउटा सर्टिफिकेट दिन्छ। तिनीहरूलाई चाहिँ ट्रेनमा पनि फ्री, अनि धेरै ठाउँमा चाहिँ सरकारबाट के पाउँछ उनीहरूले, सहुलियत पाउँछ। यसरी नै त्यति बेला जमानामा चाहिँ जब कि एकजना लेप्रोसीलाई चाहिँ उसलाई चाहिँ सेपरेट गरिन्छ, उसले काम गर्नु पाउँदैन, कुनै पनि गर्नु हुँदैन, तर के गरेर खानुपर्छ, उसले चाहिँ भिख मागेर खानुपर्छ। अनि भिख माग्नुको लागि त्यति बेला जमानामा चाहिँ चलन थिएन। भिख कसैलाई दिनु पर्थ्यो, भिख दिनु चाहिँ उनीहरूलाई एउटा श्राप ठानिन्थ्यो तिनीहरूले चाहिँ। त्यसको लागि चाहिँ स्पेसल मान्छेलाई चाहिँ स्पेसल पर्पसमा चाहिँ के गर्नुहुन्थ्यो, गिफ्टहरू दिन्थ्यो, भिख दिन्थ्यो। बुझ्दै कुरा चाहिँ भिख दिनु नै श्राप, भिख दिनु नै पाप ठानिन्थ्यो त्यसको ज्युस कल्चरमा चाहिँ। त्यसले गर्दा त्यो सरकारले चाहिँ त्यति बेला सरकार को थियो, श्रापलाई चाहिँ चलाउने चाहिँ तिनीहरू चाहिँ के भन्छ, हाई प्रिस्टहरू थियो। हो, नेपालीमा के भन्छ हाई प्रिस्टलाई? एकदम ठुलो ठलाएर चाहिँ उनीहरूले के गर्थ्यो, यो मान्छेलाई चाहिँ थोरोली चेक गरेर चाहिँ यो चाहिँ साँच्चीकै लेप्रोसी हो कि होइन, अनि त्यो गरेर चाहिँ तिनीहरूलाई एउटा ड्रेस दिन्थ्यो, एउटा लुगा दिन्थ्यो। त्यो लुगा के गर्छ, लेप्रोसीको लुगा। अनि मान्छेले जब त्यसको छेउबाट जान्छ, उसले चाहिँ चुपचाप बसेर बस्नु पर्थ्यो। There is no eye contact, चुपचाप गरेर चाहिँ। अन्त मान्छेहरू जब उसको छेउबाट जान्थ्यो, उनीहरू देख्थ्यो, अनि मान्छेले चाल पाउँथ्यो। कसरी आइडेन्टिफाई गर्थ्यो? Just because of their dress. उनीहरूको एउटा पोसाक यस्तो खालको दिन्थ्यो, मान्छेहरूले चाल पाउँथ्यो, he is a or she is a leper. Then what the people would do, यिनीहरूबाट पर्स निकालेर चाहिँ उनीहरू के गर्थ्यो, कुनै खानाहरू पनि किनेर दिने, कुनै कुरा खाना उना बन्द। यसको तिनीहरूले चाहिँ दान पुण्य गर्थ्यो। ओके, त प्रभु यीशु मसीहको यो लेप्रोसीलाई चाहिँ प्रभु यीशु मसीह जाति पार्नु भयो। त्यति बेलादेखि चाहिँ यो चाहिँ प्रभु यीशु मसीहको के चाहिँ फलोवर्स भए। त्यसो भए दुईटा स्टोरी के चाहिँ, यो same story repeatedly mention in the Bible, in the four gospel. एउटा चाहिँ के थियो, कसको दिदी प्लिज छिटो नभने पनि मेरोमा 20 minutes, very short time.
Lazarus.
यो चाहिँ कहिले कहिले भएको, कुन चाहिँ ठाउँ भएको?
Bethany.
दुइटै घटना बेथानीमै भएको। But the time frame is little bit different. One is 6 days before of the Passover, another is 2 days before of the Passover. Okay? The family is different, but both of them have invited the Lord Jesus Christ for their dinner. Okay? तिनीहरूको खानाको लागि तिनीहरूलाई इन्भाइट गरेको छ। बुझ्यो कुरा चाहिँ? बुझ्नुभयो कुरा? हो, त्यसो यो चाहिँ के छ, साइमन the leper, अनि यता चाहिँ मार्थाको फ्यामिली। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ दुईजनाले दुई प्रकारले प्रभु येशू मसीहको गर्नुभएको उपकारलाई सम्झेर उनीहरूले इन्भाइट गरेको छ। यसले चाहिँ इन्भाइट गरेको छ, म लेप्रोसी थिएँ। Once upon a time I was just standing, बाटोमा म उभिन्थ्यो, म मागेर खान्थ्यो, म कसैसँग बोल्नु पनि पाउँथेन चाहिँ, म आफ्नो परिवारदेखि अलग थिएँ, समाजदेखि अलग थिएँ, म एउटा यहुदी कल्चरमा जन्मेको, परिवारमा जन्मेको, तरै पनि म एउटा मन्दिरमा म जानु पाउँथेन, just because I am leprosy. तर प्रभु यीशु मसीह मेरो जीवनमा आउनुभयो, प्रभु यीशु मसीह मेरो लेप्रोसी जाति पारिदिनु भयो। I am very much grateful. म आज मेरो मास्टरलाई चाहिँ म इन्भाइट गर्न चाहन्छु मेरो घरमा। बुझ्नुभयो चाहिँ? पहिले हामी के गर्छौँ, आफ्नो पाहुना आउँदाखेरि हामीले धेरै आदर गरेको भने के गर्छ, घरमा लिएर चाहिँ अब बिरयानी होइन, बिरयानी के खानुहुन्छ तपाईँले, स्पेसल डिस बनाउनुहुन्छ कि भन्दा भन्नुहोस् त। Yes or no?
यस। म त इभेन्टमा जाँदाखेरि चाहिँ लास्ट टाइम ब्रदरले मलाई बोलाएको थियो, एन्ड उसले बोलाउनु के खानुहुन्छ भनेर चाहिँ, I like fish. Why? That is एउटा स्पेसल ओकेजनमा चाहिँ स्पेसल मान्छेलाई स्पेसल ट्रिट दिनुको लागि चाहिँ हामी बोलाएका हुन्छौँ, हो कि भन्नुहोस् त? सो यसको लाइफमा पनि त्यस्तै यो के भन्दैछ भन्दाखेरि चाहिँ प्रभु यीशु मसीहले मलाई जाति पार्नुभयो लेप्रोसीदेखि, आज मलाई सोसाइटीमा एउटै ठाउँमा राख्नुभयो, बुझ्नुभएको छ? त्यसले गर्दा चाहिँ म प्रभु यीशु मसीहलाई इन्भाइट गर्न चाहन्छु। अनि so that the leper Simon has invited the Lord Jesus Christ. At the same time, the another way, get Mary. बेथानीको मेरी चाहिँ उसले चाहिँ के को लागि? सरी, बेथानीको मेरी अरे। उसले चाहिँ कस्तो हालेको? उनीलाई चाहिँ पहिलादेखि एउटा रिस्ता छ उसको फ्यामिलीको। उसको के भन्छ, घरमा चाहिँ को हुँदैन उनीहरूको चुरा। तर प्रभु यीशु मसीह एनी टाइम जहिले पनि जेरुसलेममा जानुहुन्थ्यो, त्यति बेला उसको घरमा जहिले पनि भएर जानुहुन्थ्यो, त्यसमा खानुहुन्थ्यो, उनीहरूसँग सङ्गति गर्थ्यो। हामी बाइबलमा देख्छौँ भने त्यो एउटा क्लोज रिस्ता, बुझ्नुभएछ? उसको दुःखमा सुखमा हर अवस्थामा प्रभु यीशु मसीह उनीहरूलाई साथ दिएको त्यो अवस्थाको लागि उनीहरू चाहिँ इन्भाइट गरेको हामी देख्छौँ। ओके, सो हाम्रो रूपमा 20 मिनट्स छ, मेबी 10 मिनट्स मोर। प्रभु यीशु मसीहलाई सहायता गरेर सानो प्रार्थना गर्छौँ ताकि प्रभु यीशु मसीहको यो आत्माले हामीलाई सिकाएको हुन्, कतिवटा कुरा सम्झाएको हुन्, ताकि हामी आफ्नो आफ्नो जीवनलाई एकपल्ट निहालेर हेर्न सकौँ, हामीले आफ्नो लाइफलाई टेली गर्न सकौँ। यो बाइबलको हर कुरा जब हामी सुन्छौँ नि चाहिँ आफ्नो लाइफलाई चाहिँ त्यसमा चाहिँ के गर्नुपर्छ, कोरिलेट गर्नुपर्छ, अनि मात्रै हामी बुझ्न सक्छौँ प्रभु यीशुको अनुग्रहलाई। ल, सो प्रभु तपाईँलाई धन्यवाद दिन्छु सुन्नु समयको लागि, तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिन्छु। हामीलाई भेला गराउनु भयो, जतिजना आएका छौँ तपाईँको अनुग्रहमा हामी जिउन पाएका छौँ। हाम्रो जीवनमा तपाईँले धेरै गर्नुभयो प्रभु। कसैले सम्झिन्छ, कसैले सम्झन्दैन, कसैले अहिले पनि कृतज्ञताको साथमा उनीहरूले तपाईँलाई चाहिँ पछ्याइरहेका छन्। कसै कसैले चाहिँ त्यागेर पनि गइसके, कसै कसैले प्रभुजी यिनीहरू कोढीहरू जस्तो यिनीहरू बिर्सेर पनि गइहाल्यो होला। तर तपाईँको धन्य त्यो मानिसहरू जसले तपाईँको त्यो सम्झना गर्छन्, जसले तपाईँको त्यो कुराहरूलाई आफ्नो जीवनमा गरेको उपकारहरूलाई सम्झेर प्रभु तपाईँले आज न्यौता दिएका छन् उसको जीवनमा तपाईँको साथमा बस्नु, तपाईँसँग चाहिँ त्यो एकपल्ट सङ्गति लिनु, तपाईँसँग खानु, प्रभुजी यो कुरा एकदम एउटा नजिकतामा आउनु, त्यो सौभाग्यहरू दिनुभएको तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँको उपस्थिति चाहन्छौँ, चाहिँदो रेफरेन्स तपाईँ दिइबक्सोस्, चाहिँदो तपाईँको वचन पनि बुझ्न सकौँ, एउटा सरलभन्दा सरल भाषा तपाईँले दिइबक्सोस् ताकि वचनलाई हामी बुझ्नु पाऊँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु यस समयको लागि। धन्यवाद र प्रार्थना येशू मसीहको नाममा सुनिरहनु। आमेन। ओके, the leper सुन्न चाहिँ बाइबल खोल्नु लगाउँदैनौँ। साइमन the लेपरले चाहिँ प्रभु यीशु मसीहलाई बोलाएको छ। त्यति बेला खाना खाँदा हुँदाखेरि चाहिँ त्यस ठाउँमा चाहिँ एकजना आएको छ। बाइबलले के भन्छ त्यसलाई चाहिँ? A lady came. बाइबलले के भन्छ त्यो लेडीलाई? कसरी सम्बोधन गर्छ? She was a sinner भन्छ। बाइबलले के भन्छ? ऊ चाहिँ पापी भन्छ। यसको एउटा कहानी आज चाहिँ त्यसलाई चाहिँ मतलब दूसरा, यसलाई चाहिँ अर्को एउटा गस्पेलमा पढ्नु हामीले चाहिँ। Come the Mark the gospel please. Mark the gospel 14, जल्दी प्लिज आफ्नै 14 अध्याय 2 अनि 3 पढिदिनुहोस्। ओके, 1 2 3 पढिदिनुहोस्।
दुई दिनपछि निस्तार र अखमिरी रोटीको चाड थियो।
हजुर, 2 दिनपछि। हजुर,
अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले कसरी उहाँलाई छल गरेर पक्रौँ र मारौँ भनी उपाय खोजिरहेका थिए। तर तिनीहरू भन्दथे, चाडको बेलामा चाहिँ होइन, नत्र त मानिसहरूको कोलाहल मच्चिनेछ।
अच्छा, अनि
अनि बेथानीमा सिमोन कोढीको घरमा हुनुहुँदा उहाँ खानाका निम्ति बस्नुभएको बेला एउटी स्त्री सङ्गमर्मरको भुडुल्कोमा शुद्ध जटामसीको साह्रै दामी सुगन्धित तेल लिएर आइन्। अनि यस भुडुल्कोलाई कोरेर तिनले त्यो उहाँको शिरमाथि खन्याइदिइन्।
बस, यसमा बहुत लामो छ, पढ्दा पढ्दा बहुत लामो जान्छ। प्लिज घरमा गएर पढ्नुहोस् या त सुनिदिनुहोस् तपाईँले चाहिँ। अघि मैले के भनेको छ, बेथानीमा चाहिँ लाजरसको दिदीको समाज कति दिनको पछाडि अरे? If you go and read, you find 6 days. But here what is mentioned here? के थियो यहाँ पढ्दै गयो? कति दिन?
You got a difference? Difference पाउनुभयो तपाईँले? बाइबलको सबै कुरामा त्यसलाई चाहिँ राम्रोसँग स्टडी गर्दा चाल पाउनुहुन्छ। ओके, त्यति बेला खानामा बस्दा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकजना स्त्री आउनुभयो। त्यो स्त्रीको नाम चाहिँ के अरे? मेरी म्याग्दलिन। अनि यसलाई के भन्छ? अरू अरू गस्पेलमा के भन्छ? सिनर भन्छ। यसलाई के भन्छ? सिनर। त ऊ मान्छे, ऊ स्त्री चाहिँ आएर चाहिँ उसले चाहिँ एउटा अल्बास्टर बक्स लिएर, अल्बास्टर बक्स भनेपछि के छ भन्दाखेरि चाहिँ is a made of alabaster stone. इजिप्सियनहरूले चाहिँ सबैभन्दा बेसी युज गर्छ त्यो चाहिँ अत्तर पर्फ्युम राख्नुको लागि चाहिँ त्यस ठाउँमा युज गर्दछ। अब चाहिँ कुरा चाहिँ के छ भन्दा इजरायलको कल्चरमा, युदीको कल्चरमा चाहिँ यसको महत्त्व के छ त? भेरी इम्पोर्टेन्ट। बाइबलमा हर शब्दको इम्पोर्टेन्ट छ, नभए त्यस्तै बातमा लेखिँदैन। त्यसलाई नेपालीमा के भन्छ? सङ्गमरमर भुडुल्को, यानि कि एउटा पोर्ट। त्यो चाहिँ इजिप्सियनहरूले चाहिँ बनाउँछ, तिनीहरूको बहुत प्रचलित। त्यो चाहिँ चिज छ इजरायल कल्चरमा चाहिँ के छ भन्दाखेरि जब एकजना स्त्रीको फ्युचरमा गएर चाहिँ जब विवाह हुन्छ, उसको आमा बाउले सबैभन्दा बेस्ट प्रेजेन्ट उसको छोरीलाई चाहिँ दिँदैछ। त्यसको नाम चाहिँ के हो? सङ्गमरमरका त्यो पोट दिन्छ। त्यस ठाउँमा के राख्छ उसले चाहिँ? जिन्दगीमा चाहिँ आफ्नो मेहनतले कमाएको पैसाले चाहिँ त्यो के किन्दो रहेछ भन्दाखेरि चाहिँ the expensive perfume, expensive अत्तर, त्यो अत्तर त्यस ठाउँमा राख्छ, त्यसलाई प्रिजर्भ गर्छ। अनि इजरायल कल्चरमा चाहिँ, यानि कि ज्युस कल्चरमा चाहिँ the best, एकदम सबैभन्दा मोस्ट एकदम प्रेसियस उनीहरूको जिन्दगीमा चाहिँ दुईटा एउटा ओकेजन आउँछ। त्यो चाहिँ के हो? नम्बर 1 शादी, उसके बाद मृत्यु। यो दुइटै ठाउँमा चाहिँ त्यो चल्ने, चलाउने, चाहिने चिज चाहिँ त्यो सुँगुरको पहाडमा राखेपछि त्यो आफूले हस्बेन्डमालाई पनि बिहाभन्दा अगाडि चाहिँ कसैसँग सम्बन्ध गर्नु जानुभन्दा अगाडि चाहिँ उसले चाहिँ त्यो पर्फ्युमले चाहिँ के गर्छ? गिफ्ट गर्छ। अनि त्यसले चाहिँ शिरमा चाहिँ एनोइन्ट गर्दो रहेछ। कसले? उसको स्त्रीले। This is very precious. यति साह्रो मतलब उनीहरूको रिचुअल्समा यति साह्रो मतलब के गर्दा आदरणीय। त्यसको पछाडि चाहिँ त्यसले गर्दा बाइबलले के भन्छ? विवाह चाहिँ यो बाइबलभरिमा चाहिँ खालि यो कुरा चाहिँ आदरणीय भनेको छ। केलाई भन्छ? विवाहलाई। इजरायल कल्चर भेरी इम्पोर्टेन्ट। त्यो चाहिँ विवाह चाहिँ एउटा आदरणीय, अरू चिजलाई लेखेको हुँदैन, तर त्यसले how important. त्यसको पछाडि चाहिँ मृत्यु। मृत्यु हुँदाखेरि चाहिँ सपोज बाइबलको कल्चरमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सपोज हामी एक आमाको वा एक बाउको दुईजना छोरा, एक दिन मानौ कि हाम्रो बिचमा चाहिँ झगडा भयो कुनै एउटा कुरा लिएर चाहिँ, अन्त झगडा हुँदाखेरि चाहिँ म दाजुसँग बोल्दिनँ, दाजु भाइसँग बोल्दैन, हामी छुट्टेको छौँ, हामी कहिले पनि भेट्दैन। तर एक दिन मानौ कि मेरो पापा खस्यो, त्यति बेला चाहिँ त्यसलाई दफन गर्नुको लागि आउनुपर्छ कि पर्दैन? इन्डियन कल्चर छ भने चाहिँ म छोडिदिएको छोडिदिएको, म हेर्दिनँ पनि जाँदिनँ पनि, हुन्छ कि हुँदैन भन्नुहोस् त यस्तो। तर ज्युस कल्चरमा चाहिँ जतिसुकै दुश्मन होस् दाजुभाइकोमा चाहिँ मृत्यु हुँदाखेरि चाहिँ त्यसको बडीलाई चाहिँ त्यो अत्तरले चाहिँ मालिस गर्नुको लागि, त्यसलाई चाहिँ ओइन्टमेन्ट गर्नुको लागि चाहिँ कयौँ सात समुद्र पारी हुँदा पनि दाजुभाइ एक ठाउँमा आएर चाहिँ उनीहरूले के गर्छ? आफ्नो पापालाई चाहिँ के गर्छ? मृत्युलाई चाहिँ। That means मृत्यु अनि उनीहरूको विवाह, यो दुईटा कति साह्रो इम्पोर्टेन्ट हो। बुझ्नुभयो कुरा चाहिँ? र यहाँ यो जो स्त्री छ, एउटा पापिनी स्त्री भन्छ, त्यसको नाम त मेरी द म्याग्डालिन। ऊ चाहिँ कहाँ बस्थ्यो त? She is from the place called Magdala. अनि माग्डालाको अर्थ चाहिँ के छ भन्दाखेरि बाइबलमा is a city of the colors भन्छ त्यसलाई चाहिँ। बाइबल हिस्ट्रीले के भन्छ? City of the colours. अनि यो कोलोनी कसले इस्टाब्लिस गरेको? यो कोलोनी रोमन कोलोनी त्यो चाहिँ हो एक समयको। अब म हिस्ट्री भन्दा बहुत लामो जान्छ। त्यो सहर कसले बनाएको? त्यो चाहिँ कसले स्थापना गरेको? रोमन साम्राज्यले, यानि कि एउटा रोमन कोलोनी थियो चाहिँ। अनि त्यो सहर माथि डाँडामा, जसले गर्दा त्यसलाई भन्छ the city of towers पनि भनिन्थ्यो। That means उच्च स्थानमा, जसरी हामी जुन चाहिँ ठाउँमा बस्छ त्यसलाई चाहिँ डेलो हिल भन्छ। सबैले कालिम्पोङमा आउने बित्तिकै टुरिस्टहरू मलाई सोध्छ, which is the best place? The theory Delo Hill. Delo हिलमा के छ? हाम्रो एउटा एकदम टुरिस्टहरूको एट्र्याक्सन मेन चाहिँ त्यसलाई के भन्छ, के भन्छ त्यसलाई चाहिँ प्याराग्लाइडिङ, अरू के भन्छ, के भन्थ्यो हाम्रो ठाउँलाई चाहिँ माथिकोलाई क्यारोल
साइन्स।
त्यो माथिकोलाई के त डेलो पार्क, सबैभन्दा माथि मुनिबाट पनि देख्छ क्या त, एकदम टावर। अनि त्यसको ठाउँको नाम के छ? यो चाहिँ मेरी म्याग्दलिन। यो पनि कुन चाहिँ ठाउँबाट आएको? त्यस्तो खालको सहर ठाउँबाट आएको। त्यो ठाउँ कस्तो थियो भन्दा त्यो ठाउँको अर्थै हुन्छ the city of the colors. Why this called it city of the colors? त्यो कलर, त्यसमा चाहिँ एउटा इन्डिगो कलरको प्लान्टहरू बेसी प्लान्टेसन हुन्थ्यो त्यो ठाउँमा। अन्त त्यो कलर देख्नेमा त बैजनी टाइपको क्या त, टाढाबाट देख्दा पनि त्यसको फुलहरू क्या त, जसरी हाम्रो कालिम्पोङमा चाहिँ, म कालिम्पोङको भनेर कालिम्पोङको चाहिँ होइन, म शादी होके कालिम्पोङ में आया, मैं लड़की शादी होके जाता है कहीं पे, मैं आया शादी होके उधर। म कालिम्पोङको होइन, तर कालिम्पोङ साह्रै औधी नै मनपर्छ। अन्त कालिम्पोङमा सबैको घरमा के हुँदो रहेछ? फुल हुँदो रहेछ क्या। त्यो फुल मैले लाइफमा कहीँ पनि देखेको छुइनँ मैले, यानि कि दार्जिलिङमा पनि छैन यति साह्रो जति कि कालिम्पोङमा छ। खाना होस् नहोस्, घर भुत्केको होस् के होस्, तरै पनि फुल चाहिँ सबैको घरमा छ क्या त। जाने बित्तिकै घर भत्केको पनि थाहा हुँदैन हामीलाई चाहिँ। त्यहाँ चाहिँ खाना राम्रो पाए पनि त्यति साह्रो याद हुँदैन। अरे फुल देख्दा देख्दाखेरि के पठाए के दिई पठायो हो, गुन्द्रुक दिँदा पनि मिठै लागिरहेको छ। मान्छेको एट्र्याक्सन त्यस। The same way the Magdala, त्यसमा चाहिँ एउटा एकदम इन्डिगो कलरको प्लान्ट, त्यहाँको फ्लावर यति साह्रो प्लान्टेसन हुन्थ्यो। बाहिरबाट देख्दाखेरि it's a full of colors, so beautiful. भनेपछि यति साह्रो सुन्दर ठाउँमा चाहिँ यो चाहिँ मेरीले चाहिँ त्यहाँ बस्थ्यो। तर अनफर्चुनेटली बाइबलले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मेरी यति सुन्दर ठाउँमा चाहिँ बस्दा पनि, जसको नाम चाहिँ city of the colors, but unfortunately उसले चाहिँ आफ्नो जिन्दगीमा चाहिँ यो कलर्सलाई चाहिँ हराएको। जसरी एउटा फुल आफ्नो कलर्सलाई चाहिँ जब हराउँदाखेरि कस्तो भन्छ त्यसलाई चाहिँ अर्को शब्दमा के भन्छ त्यसलाई? फेन्ट भन्छ त्यसलाई इङ्ग्लिसमा चाहिँ। अनि नेपालीमा के भन्छ त्यसलाई? के भन्छ? ओइलिएको। नो युज, नोबडी लाइक। कुचुम अघि चाहिँ कति साफ थियो, सबैले मन पराउँथ्यो, त्यसको चाहिँ के भयो? The same thing happen with the Mary Magdalene. कति राम्रै थियो, यस्तो ठाउँमा बस्थ्यो चाहिँ उसको जिन्दगी पनि। अब एकजना नानी जन्मिने बित्तिकै एकजना स्त्रीले जब चाहिँ उसको जिन्दगीमा चाहिँ के भन्छ अलिक बढ्दै जान्छ, उसकोमा त सब कलर्सले भरेको हुन्छ, परमेश्वरले उसलाई कलर्स दिएको हुन्छ। कसैको ट्यालेन्ट, कसैको गाना गाउने, कति सुन्दरी, काजल, हो लिपस्टिक, टिया देख्ने बित्तिकै एट्र्याक्सन बढ्छ। तर उसको जिन्दगीमा त्यस्तो थिएन। जसरी ठुलो हुँदै गयो, यति राम्रो सिटीमा बस्यो, त्यसको उसको जिन्दगीको कलर्सहरू फेड हुँदै जान्छ क्या। लास्टमा चाहिँ the seven demon spirit उसलाई चाहिँ आएर झम्टेर पक्रिन्छ त्यो स्त्री। यति राम्रै थियो, टुरिस्टहरू त्यो ठाउँमा जान्थ्यो, उसको कति पढाइ पढाइ होला, उसको हिस्ट्री त छैन, तर उसको क्यारेक्टर हामीले बुझ्छौँ त्यो चाहिँ कति राम्रो स्त्री थियो उसले चाहिँ क्या त। यति गुणवती स्त्री, गुणवती स्त्री हुँदा पनि चाहिँ उसले सब ब्युटी उसले हराइजान्छ। किन? उसको जीवनमा चाहिँ के आउँछ? कसले एट्याक गर्छ? The seven demon spirit. Demon स्पिरिटले possess कुनै पनि स्त्रीहरूलाई देख्नुभयो? मैले देख्ने मौका पाएको थिएँ बहुत। जति राम्री होस्, जस्तो भूत पक्रेको हुन्छ, केसहरू सबै छोडेको हुन्छ क्या त। जति राम्रो मेकअप गरिदिनुहोस्, उसलाई मतलबै हुँदैन, खाना पनि खाउँदैन, उसले के खाँदैन, आफ्नोलाई कोही बेला बतार्छ, कसलाई के गर्छ। This is fact, मैले देखेको छु मेरो घर, मेरो गाउँमा। जति राम्री होस्, कसैले पनि कसै आउनु पनि चाहँदैन उनीहरूको छेउमा, हो किन भन्नुहोस् त? सबै भागेकाहरू। उसको जीवनमा पनि त्यो उसले सब हराइ पठाएको, उसको ब्युटी पनि हरायो, उसको सुन्दरता पनि हरायो। कति ठुलो सपना थियो, सपना चाकाचुर हुन्छ।
र हामी देख्दछौँ प्रभु यीशु मसीह एक टाइम त्यो म्याग्दलामा जान्छ। म्याग्दलामा गएर प्रभु यीशु मसीहलाई भेट्दछ। अनि त्यो दिन प्रभु यीशु मसीहले उसको जीवनबाट चाहिँ सातवटा भूतलाई चाहिँ निकालिदिन्छ, सातवटा भूतलाई निकालिदिन्छ। त्यो दिन उसको जिन्दगीमा चाहिँ प्रभु यीशु मसीहले चाहिँ आफ्नो रगतद्वारा चाहिँ यस्तो पाराले सजाउँछ त्यो स्त्रीलाई चाहिँ, मानौ कि उसले हराएको सब कलर्सलाई चाहिँ return back to, and he put different kinds of colors in her life. त्यति बेला चाहिँ उसले नयाँ जीवन प्राप्त गर्छ। त्यो दिनदेखि उसले पर्खिरहेको थियो, मेरो जीवनको सबैभन्दा best of the best which I preserve inside the alabaster box. I would do something. I want to present myself for my master, the Lord Jesus Christ. प्रभु यीशु मसीहलाई मैले सबै सम्पत्तिले चाहिँ मैले कमाएको कुरा चाहिँ अनि प्रभु यीशु मसीहलाई चाहिँ म के गर्नु चाहन्छु, भेट्नु चाहन्छु, उहाँलाई चाहिँ आराधना गर्नु चाहन्छु। अनि same thing happen in the house of the Simon the leper. अनि जब खानामा बसिरहेको हुन्छ, उहाँ चाहिँ आफ्नो अल्बेस्टर जार लिएर आउँछ। एन्ड the बाइबलले के भन्छ, सबैमा होइन, खालि on the mark of the gospelले चाहिँ के भन्छ त, he broke the alabaster jar. उसले चाहिँ के गर्छ, alabaster jarलाई के गर्छ भन्नुहोस् न प्लिज। उसले फुटाउँदा रहेछ। खालि यो मात्रै छ, त्यसमा मात्रै उल्लेख छ चाहिँ त्यो alabaster jarलाई फुटाएर सब कुराहरू चाहिँ this is आराधना। त्यसलाई भन्छ आराधना। उसले चाहिँ आफ्नो हृदयलाई तोडेको, आफ्नो यस्तो पाराको आराधना, यस्तो पाराको कृतज्ञता उसले सम्झी सम्झी म त यस्तो खालेको छ, भूत लागेर छ, मैले हिँड्नु सक्दैन, म कुप्रो भइसकेको, तर प्रभु यीशु मसीह मलाई चाहिँ मेरो जीवनमा चाहिँ नयाँ जिन्दगी, नयाँ त कलर्स, त जिउने मौका, मान्छेको समाजमा हिँड्ने मौका, समाजमा बस्ने मौका, मन्दिरमा जाने प्रश्न एउटा मौका प्रभुले दिनुभएछ। त्यसको सट्टामा के दिउँ प्रभुलाई चाहिँ। प्रभु यीशु मसीह के गर्नुभयो त्यहाँ चाहिँ that particular जुन चाहिँ सेवा गर्नुभएको छ प्रभु यीशु मसीहले सारा संसारमा चाहिँ सम्झना गर्नु। कस्तो लेखेको छ, यो सेवा, यो तिमीले गरेको, तिमीले फुटाएर चाहिँ चमरमा फुटाएर चाहिँ मलाई दिएको, मलाई सेवा गरेको चाहिँ यो चाहिँ सारा संसारमा के गरिनेछ? Tell me, के गरिनेछ? बताइनेछ। यो बाइबलमा थाउजन्ड्स अफ थाउजन्ड हिस्ट्रीहरू छ। यहाँ चाहिँ कतिजना महान महान व्यक्तिहरू छ, उनीहरूले प्रभुलाई आराधना गरेको छ, तर कसैको पनि रेकर्डेड भएन बाइबलमा। तर यो एकजना स्त्री छ जसको चाहिँ बाइबलले के भन्छ, होल वर्ल्ड जतिजनाले यो बाइबल पढ्छ, they will remember the Mary the Magdalene. यो चाहिँ कस्तो खालको सेवा गरेको यसले चाहिँ, उसले चाहिँ कसरी आराधना गरेको। हाम्रो बिचमा हामी सबैले आराधना गर्न आएका छौँ। हाम्रो मण्डलीमा धेरै हुन्छ ठाउँ ठाउँमा, आमामा एक झोलामा त 800 र 900 जना हुन्छ आइतबार। कसले के भन्यो के भन्यो चालै पनि पाउँदैन, कतिजनाले कराउँछ, कतिजनाले रुँदैछ, कतिजनाले चिच्याउँदैछ। तर बाइबलले के भन्छ, उसको सेवा, उनले गरेको आराधना, it will be pronounced for the whole world. जतिजनाले पढ्छ त्यसले चाहिँ बुझोस् आराधना भने चाहिँ के छ भनेर। यो कुरा दुईजनै मान्छे, यो लेपर पनि प्रभु यीशुलाई भेटेको, उसले पनि प्रभु यीशुबाट के पाएको, उसले नयाँ जीवन पाएको, उसले पनि प्रभु यीशुबाट के पाएको, चङ्गाई पाएको, प्रभु यीशुबाट प्रभुको अनुग्रह पाएको हो। तर उसको आराधना difference, how come this difference? Since it's the same Lord Jesus Christ, एकजना प्रभु यीशु मसीहले नै हामीले गरेको छ भने कसरी चाहिँ भिन्नता तपाईँ र मेरो बिचमा, तपाईँको आराधनामा कसरी डिफरेन्स, मेरो आराधनामा कसरी difference? In fact there is a difference unless and until your life, your heart is broken in front of God. This आराधना never will be remembered. Difference one. दुईजना आराधनाको बिचमा चाहिँ डिफरेन्स चाहिँ के छ? यो छ लेपर साइमन जीससलाई चाहिँ invited. What does it mean invite? Invited भनेको के छ? We never invite a special guest every day.
कुनै मान्छेलाई इन्भाइट गर्दाखेरि चाहिँ हामी कहिले गर्छ? Occasionally we invite. Yes, invite भनेको के हो नेपालीमा? न्यौता वा निम्तो। निम्तो के हामी सधैँ नै गर्छौँ एकजना मान्छेलाई? कतै कदनकालमा चाहिँ हामी इन्भाइट गर्छौँ। But the Jesus Christ must be invited in our life every second of your life. This is the biggest loser we do. यो सबैभन्दा ठुलो मिस्टेक हामी गर्छौँ। हामी आइतबार मात्र प्रभुलाई चाहिँ के गर्छौँ? हामी प्रभुले गर्नुभएको कामलाई चाहिँ हामी सम्झिन्छौँ only in the day of the worship day. In fact सबैभन्दा बिगेस्ट लुजर चाहिँ हाम्रो, हामी आत्मिकमा किन अगाडि बढ्नु सक्दैनौँ? हामी प्रभु यीशु मसीहलाई चाहिँ ओन्ली आइतबार मात्रै हो आराधना गर्ने? यो चाहिँ एउटा साइमन लेपरको चाहिँ क्यारेक्टरलाई सो गर्छ। Whole day, 7 days in a week, 6 days in a week, you enjoy like anything, you go here and there, you worship the whole entire people or entire goddess of this world. But when it is the Sunday in the morning time here, you coming and worshiping the Lord Jesus Christ, and you are thinking, you are considering yourself, you are the very righteous and you are the best one that you have present your worship in front of the people. Is that so? यही जस्तो लाग्छ कि लाग्दैन? कोही कोही यस्तो रोएर आराधना गर्छ, उसले सम्झिन्छ कि मेरो आराधना सबैभन्दा बेस्ट भयो, उसले कन्सिडर गर्छ त्यस्तो गरेर। तर त्यो सबैभन्दा ठुलो भ्रम रहेछ। प्रभु यीशु मसीहलाई इन्भाइट होइन, Jesus Christ, you want to stay in my heart 24 hours. त्यो बेला के गर्छ भन्दाखेरि उसँग बस्नु सक्छु, उसँग बोल्नु सक्छु। My heart is broken. This is open for you. You come inside my heart. I want to be 24 hours with you. म तिमीसँग खान चाहन्छु, तिमीसँग बस्न चाहन्छु। प्रभु यीशु मसीह is my master of my life. मेरो जिन्दगीमा चाहिँ सुधारेछ, मेरो जिन्दगीमा। The Simon the leper, बाइबलभरिमा चाहिँ उसको स्टोरी त्यतिमै क्लोज हुन्छ। No more, no more repetition. तर जब हामी हेर्छौँ मेरी र म्याग्दलिनी, यो भनेर हामी समाप्त गर्छौँ। जबदेखि प्रभु यीशु मसीहको जीवनमा चाहिँ काम गर्नुभयो, त्यो कृतज्ञताको साथमा चाहिँ उसले प्रभु यीशु मसीहलाई पछ्याउन थाल्छ। यस्तो खालको पछाल्छ हर अवस्थामा चाहिँ प्रभु यीशु मसीह क्रुसमा जानु, सब चेलाहरू जसले भन्थ्यो तपाईँसँग मर्नु पनि म तयार छु, सबै चेलाहरू चाहिँ सबै तितर बितर। तर मेरी र म्याग्दलिनी, even on the cross of the Calvary, he has been उसलाई फलो गरिरहेको। मेरो मास्टरको उसको नजर प्रभु यीशु मसीहपट्टि छ, कसरी मारियो, कसरी गर्यो, A to Z history उसलाई थाहा छ। बाइबलमा कुनै एकजना यस्तो स्त्रीले चाहिँ प्रभु यीशु मसीहको बारेमा चाहिँ कोही लेख्नु चाहन्छ भने चाहिँ योभन्दा बेहतर कसैले पनि हिस्ट्री लेख्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यो बाइबल लेखेको चाहिँ gospel Matthew and tell me Matthew and Mark अरू त्यसले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट हो लेख्ने। प्रभु यीशु मार्दाखेरि चाहिँ यिनीहरू पनि थिएन त्यहाँ, कोही कोही त प्रभु यीशु मसीहको टोर्चर हुँदाखेरि पनि थिएन, देखेको पनि थिएन। त्यसले गर्दा उनीहरूको हिस्ट्रीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट। बट कसैले साँच्चीमै लेख्नु हो भने प्रभु यीशु मसीहको जन्म कथा, प्रभु यीशु मसीहको टोर्चर, प्रभु यीशु मसीहको मतलब क्रुसिफिक्सन, प्रभु यीशु मसीहको त्यहाँ चाहिँ के अरे रिजरेक्सन, सबैभन्दा बेस्ट कसले देखेको? मेरी म्याग्दलिनी। बुझ्नुभयो कुरा चाहिँ? उहाँ चाहिँ त्यति बेलासम्म पनि थियो प्रभु यीशु मसीह नमारिन्जेलसम्म चाहिँ क्रुसिफिक्सन हुँदा पनि ऊ पर्खिरहेको थियो। They were the four मान्छे थियो, त्यो भन्दाखेरि के छ त्यसमध्येमा चाहिँ यो अन्त प्रभु यीशु मसीहको शरीर क्रुसबाट चाहिँ उतारियो। अनि आर्मी जोसेफले चाहिँ गएर चाहिँ कुन चाहिँ यति साह्रो त्यहाँ चाहिँ के कब्रस्थान थियो, यति साह्रो त्यहाँ चाहिँ के थियो, त्यहाँ चाहिँ कबरहरू थियो, त्यो कबरमा कुन चाहिँ कबरमा राखेको प्रभु यीशु मसीहकोमा कसले चाल पायो? यो बाइबलमा कुनै हिस्ट्री छैन, कुनै रेकर्डै छैन that anybody would know that this is the particular. यो एउटा के भन्छ त्यसलाई कब्रस्थान नै, त्यसमा only the first is आर्मतिया जोसेफ, ऊ जसले चाहिँ प्रभु यीशु मसीहको बोडीलाई निकाल्थ्यो त्यस ठाउँमा चाहिँ हालेको, आफ्नै कब्रस्थानमा चाहिँ। एन्ड the second person को हो? यो चाहिँ लेली हो। भनेपछि प्रभु यीशु मसीहलाई कहिले पनि नछोडेको उसलाई चाहिँ हर अवस्थामा। It was a so dangerous, so एकदम यति भयङ्कर अवस्था थियो त्यसमा, कोही पनि जानु सक्दैन थियो त। त्यति बेला पनि यो चाहिँ एकदम त्यस ठाउँमा ठाउँमा गएर प्रभु यीशु मसीह पछाडि प्रभु यीशु मसीहको डेड बडीलाई चाहिँ कुन चाहिँ ठाउँमा हालेको उसलाई मात्रै थाहा थियो। अन्त होल नाइट उसको निन्द्रा पनि भएन चाहिँ। बाइबलले के भन्छ? Early in the morning, the whole night she was preparing. कति बेला बिहान हुन्छ र म चाहिँ मेरो मास्टरलाई चाहिँ त्यो कब्रस्थानमा जान्छु र प्रभु यीशु मसीहलाई चाहिँ भेट्नु जाउँ। उसले भन्छ एट the सब कुरा चाहिँ लिएर चाहिँ उसले चाहिँ सबैभन्दा बिहानै उसले जान्छ कब्रस्थानमा चाहिँ। अनि सबैभन्दा फर्स्ट प्रभु यीशु मसीहलाई चाहिँ बौरिटेको देखेको। अनि प्रभु यीशु मसीह बौरिटेको पछाडि चाहिँ कसैको नामलाई बोलाएको, कसैलाई चाहिँ भेटेको, त्यो चाहिँ को हो? मेरी म्याग्दलिनी। के भन्छ? मेरी भनेर बोलाउँदाखेरि उसले चाल पाउँछ। याद गर्ने, तपाईँ मेरो आराधना हामीलाई कहाँसम्म लाँदो रहेछ, प्रभु यीशु मसीह कतिको नजिकमा लाँदछ। अनि यो आराधना चाहिँ हमेसाको लागि सम्झनाको लागि चाहिँ रहिरहन्छ। यो कुरा याद गर्नुहोस्, कतिको इम्पोर्टेन्ट छ। धेरै मान्छेले आराधना गर्छ, कस्तो पाराले आराधना गर्छ, हामी त सबैले आएको छ, तर डिफरेन्स के छ भन्दाखेरि तपाईँ मेरो आराधनामा चाहिँ परमेश्वरको कति प्रकारले एक्सेप्ट गर्नुहुन्छ, प्रभुको रिएक्सन, प्रभुको मतलब इन्टरसेसन चाहिँ के कस्तो खाले गर्छ, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हाम्रो हातमा धेरै सर्ट टाइम छ, we are almost finish. धेरै कुरा थियो त बोल्नुको लागि चाहिँ, यो कुरा माइन्ड गर्नुहोस्। आज प्रभुले चाहिँ कि मेरो जीवन, कि तपाईँ मेरो जीवन, तपाईँ मेरो आराधना कि लेप्रोसी जस्तो, साइमन लेपर जस्तो, या त मेरी जस्तो, उसको आराधना बाइबलमा चाहिँ रेकर्ड गरिएको छ। सारा विश्व जबसम्म रहन्छ तबसम्म चाहिँ उसको आराधना चाहिँ स्मरणीय हुन्छ। एक दिनको लागि इन्भिटेसन नगर्नु, तपाईँको दिन दिनमा चाहिँ प्रभुलाई चाहिँ आराधना गर्नु। आराधना एक दिनको होइन, यो अन्तसम्म चाहिँ हामी प्रभुलाई चाहिँ नजिकतामा जाने, प्रभुमा चाहिँ हामी किन सङ्गति गर्ने, प्रभुको गर्नुभएको उपकारलाई हामी सम्झिने, उहाँलाई हामीले पछ्याउने, त्यो चाहिँ हाम्रो परमेश्वरले हामीलाई सहायता गर्नु आराधनाको लागि त्यो आराधना बुझ्नु।
हुन्छ, प्रभुलाई धन्यवाद होस् र हामीलाई समय दिनुभयो र हामी आराधनामा जानेछौँ।